इङ्ग्लिस टर्ममा भन्दाखेरि मोनास्ट्री भन्छौँ। मोनास्ट्री भन्दाखेरि नेपाली रूपान्तरण गर्दा बिहार हुन जान्छ। त्यहाँ गुम्बा भनौँ या बिहार भनौँ, महाविहार भनौँ, एउटै हो। अझ सुरुमा त आराम भन्थे होइन, त्यो आराम गर्ने ठाउँ, त्यो आवास भन्थे। त्यो बिस्तारै बिस्तारै बिहारमा कन्भर्ट भयो। बिहारमा कन्भर्ट भएपछि उतातिर बिहारलाई उनीहरूको आफ्नो भाषामा गुम्बा भन्ने चलन भयो। अनि त्यसको
गुम्बा भन्ने भाषा चाहिँ शब्द चाहिँ तिब्बतियन हो, आयातित हो।
तिब्बतियन हो, गोम्पा, गोम्पा उनको DGOMPA गोम्पा लेख्ने चलन छ उनीहरूको। त्यो भनेको मोनास्ट्री हो। अनि मोनास्ट्री कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने पनि निर्दिष्ट छ। त्यो पनि स्रोत त नेपालको हो। नेपालमा पनि त्यो बिहार भन्ने गरेको। नेपालको बिहारलाई सुरुमा बिहार बनियो लिच्छविकालमा।
भनेपछि नेपालको बिहारको विकसित चाहिँ गुम्बा हो
हुनसक्छ, हो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ।
त्यो भन्न सकिन्छ,
नेपालमा चाहिँ पहिला बिहार, लिच्छविकालमा बिहार बनियो, पछि आएर त्यसपछि महाविहार बन्यो, त्यसपछि अहिले बाबई हुन गयो, भयो हुने होइन।
हामीसँग प्रशस्त बिहारहरू छन्। महाविहार बन्यो, बाहाबही।
अब बाबई लोकल टर्म भयो। यसरी चाहिँ यिनीहरू सबै मोनास्ट्री हो।
ए
यिनीहरू सबै मोनास्ट्री भएपछि त्यहाँ चाहिँ त्यो मोनास्टिसिजम चलाउनुको लागि जुन त्यो व्यवस्था हुनुपर्ने त्यो सबै एक थलोमा राखेको हो। त्यहाँ बुद्धको मूर्ति हुनुपर्छ होइन, त्यो बुद्ध भयो त्यो। अनि धर्म भनेर बुद्धको शिक्षा त्यहाँ हुनु पर्यो। त्यो भनेको बुद्धको स्क्रिप्चर्सहरू, बुद्ध धर्मको बारे लेखिएको स्क्रिप्चर्सहरू, उनीहरू चाहिँ तन्जुर कन्जुर भन्थे होइन। यता चाहिँ थेरवादतिर संसारभरि त्रिपिटक भन्थे भनेर आइरहेको छ।
कसो हामीले विश्वभरि म्यानमारदेखि जापानसम्म, जापानदेखि थाइल्यान्डसम्म गौतम बुद्धको आदर्शको प्रचार गर्ने कि सन्देशको प्रचार गर्ने कि धर्मको
हजुर, तिनैवटा भइरहेछ, तिनैवटा। अघि पनि यो कुरा आइसक्यो होइन।
कुरा उठ्यो।
कसैले यसलाई धर्म भनेर मानिरहेको छ, प्रायः जसो धेरैले धर्मै भनेर मानिरहेको छ।
मैले अब ब्याक प्रचार गर्दाखेरि चाहिँ
कसैले यसलाई चाहिँ शिक्षाको रूपमा लिइरहेको छ, कसैले सन्देशको रूपमा जीवन चलाउनुको लागि चाहिने सन्देश भनेर ठानिरहेको छ। त्यसैले व्यक्ति पछि, व्यक्तिभन्दा पनि समूह, कम्युनिटीले यो फरक फरक किसिमले बुझाइराखेको छ। अहिले
धर्मको रूपमा चाहिँ दशा कसरी रूपान्तरित भयो?
अब यहाँ धर्मको परिभाषा अर्कै छ। जुन धर्म भनेर हामी मानिरहेको छौँ त्यो रिलिजन हो, रिलिजन हो।
त्यो रिलिजन हो,
रिलिजनको एक्ज्याक्ट ट्रान्सलेसन धर्म भन्न मिल्दैन।
मिल्दैन।
यो कसरी पनि थाहा हुन्छ भन्दाखेरि इम्पेरियर अशोक, थर्ड सेन्चुरी बिसीको सम्राट अशोक, ऊ जब चाहिँ एउटा वारियर किङको इमेज थियो, लडाइँ गर्ने, एक धेरै राष्ट्रहरू जितेर एकीकरण गरेका थिए इन्डियामा।